अब हाम्रो त रगत नै अब हिन्दू हो, अब त्योभन्दा बढी हामीलाई अरू केही थाहा छ जस्तो मलाई चाहिँ लाग्दैन। हिन्दू हुँ कि होइन भन्ने पनि सायद हामीलाई थाहा छ कि छैन, तर हामी हिन्दू चाहिँ भन्छौँ। हिन्दू कर्महरू चाहिँ हामीले केही गर्छौँ जस्तोमा पनि मलाई शङ्का नै लाग्छ। अब कोही 95% यहाँ हिन्दूहरू छन् भन्छन्, कोही 84% अझ पनि छन् भन्छन्। मलाई त अब 2-4% पनि छन् कि छैनन् त्यसमा पनि धेरै शङ्का छ। 90% चाहिँ हिन्दू हुने राष्ट्रमा हिन्दूहरूले चाहिँ न हिँड्न पाउँछन्, न बोल्न पाउँछन्, न त घरभित्र चाहिँ र बाहिर निस्किन पाउँछन्, न यहाँ मठ मन्दिरमा छिर्न पाउँछन्। मठ मन्दिरमा पनि अर्काको निगाह र चाहिँ कृपाले चाहिँ अलिकति चाहिँ दर्शन गर्न पाएकोमा हामीले भयङ्कर विश्व नै विजय गरिहाल्यौँ कि भन्ने चाहिँ फेरि फुर्ती पनि हामीले नै दिइराखेका हुन्छौँ। बडा दुःखको साथ हामीले बोल्नुपर्छ ती कुराहरू। र यी सम्पूर्ण कुराहरू किन भइराखेका छन् त आखिरमा? अब जो हिन्दूलाई समाप्त गर्ने हुन्, जो नेपाललाई समाप्त गर्ने हुन्, अब हिन्दू भन्ने कुराहरू फेरि नेपाल र हिन्दू भन्ने, हिन्दू राज्य भन्ने कुरा एक अर्काका पर्यायवाचीको रूपमा सृष्टिकालदेखि आइरहेको कुरा, अब त्यसलाई त हामीले बिर्सिनु त भएन। अब त यी कुराहरूलाई अब सबले स्क्याटर गरेर लगिराखेका छन्। अब हाम्रो जमात जो हिन्दू राज्य यहाँ खडा गर्छौँ भन्नेहरूको जमात चाहिँ निस्किन्छ 100 जनाको, जसले हिन्दू राज्यलाई समाप्त गरिराखेका छन्, हिन्दूहरूलाई समाप्त गरिराखेका छन्, नेपाल र नेपाललाई समाप्त गरिरहेका छन्, उनीहरूको चाहिँ अब जनप्रदर्शन हुन्छ 1 लाखको। अब त्यो 100 जनाको जनप्रदर्शनले गर्दाखेरि त झन् हाम्रो आफ्नै चाहिँ अब बेइज्जत मात्र चाहिँ भएको मैले त देखिराखेको छु। 100 जना, 50 जना, 2 जना, 4 जनाका झुन्ड लिएर फेरि देशै कब्जा गरिहाल्छौँ, हिन्दू राज्य ल्याउँछौँ भनेर अब हाम्रो समाप्ति चाहिँ आफै खाल्टो खन्ने काम चाहिँ हामीले गरिराखेका छौँ। कमसेकम 10-15 जना भए पनि यहाँ हजारवटा सङ्घ संस्थाहरू छन् यहाँ हिन्दू भन्नेकाहरू। बडा शर्म लाग्छ आफूलाई त्यो भन्न पनि, योभन्दा त बरु अरू भन्नमा अलिकति मलाई सजिलो लाग्छ। र यो समाप्ति हाम्रो गर्ने काम पनि हामी आफैले गरिराखेका छौँ, कोही अरू चाहिँ धर्मावलम्बीहरूले गर्ने भन्ने कुरामा पनि मलाई चाहिँ एक रत्ती पनि विश्वास छैन है। यो आफैले आफ्नो खाल्टो खन्ने, आफैले आफूलाई पुर्ने, आफ्नो समाप्ति भइसकेर पनि अझ यहाँ 90% हिन्दूहरू छौँ भन्ने, हिन्दूहरू कोही पनि छैनन् यो देशमा। हिन्दूहरूको न कुनै अस्तित्व छ, न कुनै इज्जत छ, न कुनै हाम्रो चाहिँ कुनै हैसियत छ। यथार्थ भनेको त्यही नै हो हैन। पशुपतिनाथ चाहिँ अब 14 महिना भइसक्यो, 16 महिना भइसक्यो, सृष्टिकालदेखि पशुपतिनाथ बन्द भएको छैन, तर अहिले आएर चाहिँ पशुपतिनाथ बन्द छ। हामी फेरि छाती फुलाएर भयङ्कर ठुला हौँ भनिराखेका छौँ। बडा गिडगिडाएर चाहिँ अब चाहिँ उनीहरूको खुट्टामा चाहिँ यसरी चाहिँ नाक रगडेर, जिब्रो रगडेर अब त्यहाँभित्र चाहिँ अलिकति छिर्ने हामीलाई कृपा भएको छ। हाम्रो औकात भनेको त्यति नै हो, यथार्थ भनेको त्यति नै हो। हामी यो देशमा हामीले चाहिँ बस्न पाऊँ, हे प्रभु तिमीहरूको दास भएर पनि चाहिँ हामी बस्न पाऊँ, हाम्रो आमा दिदी बहिनी सबैको तिमीहरू इज्जत लुट, र उनीहरूले लुटिरहेका छन्, त्यसमा ताली बजाएर फेरि फुर्ती हाँकेर हामीले संसार कब्जा गरिसक्यौँ भनेर त्यस्तो चाहिँ हाइपोथेटिकल कुराहरू पनि नगरौँ, यथार्थमा जाउँ। हाम्रो केही पनि अस्तित्व छैन, हामी आफ्नै चाहिँ यो राष्ट्रमा कैदी भएर बाँचिरहेका छौँ। अहिले 15-16 महिनादेखि हामीलाई घरभित्र थुनिराखेका छन्। अब हामी यतिसम्म चाहिँ अब मेन्टल्ली वाइप आउट भइसक्यौँ। त्यसलाई भन्छ अब नेपाली शुद्ध भाषामा भन्ने हो भनेपछि बौला भन्छ कि। अझ पनि हामीले के भनिरहेका छौँ, कोरोनाले चाहिँ मारिराखेको छ, कोरोनाले आएर चाहिँ यहाँ चाहिँ हामीलाई डिस्टर्ब गर्यो, राज्यले प्रत्यक्ष रूपमा हाम्रो हत्या गरिराखेको छ। कि त आँखै फोडिदिनु पर्यो हामीले आजबाट, हामीले आँखाको अगाडि देखिराखेका छौँ, त्यसको लागि फेरि प्रमाण खोजिराखेका छौँ। कहाँनिर कोरोना आएर चाहिँ कसलाई के टोक्यो, कोही एकजना छ त्यस्तो जन्मेको देखाउन सक्ने यहाँ? तर राज्यले हामीलाई प्रत्यक्ष रूपमा यहाँ घरबाट निस्किन दिँदैन। 15-16 महिनादेखि हाउस एरेस्ट गरेर राखिराखेको छ, त्यो त आँखाले देखिराखेका छौँ नि, त्यसमा के एभिडेन्स चाहिन्छ र? हाम्रो सम्पूर्ण चाहिँ काम गरेर जे पनि जीविकोपार्जन गर्ने चिजहरू सब उनीहरूले बन्द गरिदिइसके। ओके, अब हामी पानी बिनाको माछा भइसक्यौँ, निरीह भएर रोडमा आइसक्यौँ। अब मिडिल क्लासका चाहिँ मान्छेहरू त सबै फुटपाथमा आइसके। अब फेरि भनिरहेका छौँ कोरोनाले मार्यो भनेर। कि हामी पुरै चाहिँ पागल भइसक्यौँ कि भइसकेनौँ, एकचोटि चेक गर्नु पऱ्यो। आज घरमा गएर बडा गहिराइका साथ चाहिँ यसलाई चिन्तन मनन गर्नु पऱ्यो। हामी मान्छेमा पर्छौँ कि पर्दैनौँ? अब हिन्दू हुने यी हुने भने त धेरै परकुराहरू, त्यसको लागि त तपस्या गर्नुपर्छ। यस्ता फोकटिया गफहरू चाहिँ नदिउँ होइन। हिन्दू भनेको त्यो हो जो यो विश्वको सर्वोत्कृष्ट एउटा चाहिँ संस्कार, संस्कृति, एउटा सभ्यता, अब ती कुराहरूमा आउँछन्। हामी त्यति सभ्य, त्यति उच्च स्तरका छैनौँ, हामी एकदमै स्तरहीन छौँ होइन। वास्तविकतामा जानुपर्छ।
कोरोनाको बारेमा अहिलेसम्म 15-16 महिनासम्म पनि चाहिँ हामीले बुझ्ने हैसियत नराखेकाहरूले अरू हिन्दूका कुराहरू गरेर चाहिँ यो फोकटिया चाहिँ अब 10-15 जनाको जत्ता ल्याउँदै अब हिन्दू राज्य चाहिँ यहाँ चाहिँ कब्जा गर्छौँ, देश हाम्रै हो, 90% छु भनेर यो कुरा गर्न चाहिँ कति उचित छ, कति अनुचित छ। तर एउटा खुसीको कुरा के छ भनेपछि यहाँ चाहिँ विश्व हिन्दू युवा सङ्घका एउटा चाहिँ योद्धा हुनुहुन्छ हाम्रो ऋषिकेश जङ शाह, उहाँप्रति चाहिँ मलाई गर्व छ होइन। अब उहाँले अब यस्तो परिस्थितिमा जहाँ अब घरबाट हामीलाई निस्किन दिँदैनथे, यहाँ चाहिँ अब निस्किनु पर्दाखेरि पनि उनीहरूको चाहिँ एकदम चाहिँ कृपाका साथ फेरि लुकेर अब चाहिँ मास्क लगाएर कसैले देखिहाल्छ कि भनेर हामीले ठुलो चाहिँ अपराध, संसारको सबै चाहिँ अपराधहरू हामीले गरिरहेका आतङ्कवादी मुखै नदेखाउने हिसाबले हामीले नाक मुख छोपेर लुक्दै लुक्दै चाहिँ आउनुपर्ने परिस्थितिमा पनि उहाँले कहिले आजसम्म मास्क लगाएको मैले चाहिँ देखिनँ है। I really salute him होइन। अब त्यो दम चाहिँ मैले कसैमा पनि देखेन। उहाँको अनुसरण चाहिँ विश्व हिन्दू महासङ्घका अध्यक्षज्यूले चाहिँ गरेको जस्तो मलाई लाग्छ, तर उहाँ अनुसरण उहाँले गर्नुपर्ने हो। यसमा मलाई बडा दुःख लाग्यो। अब हामी पढाइको हिसाबले, अब चाहिँ ज्ञानको हिसाबले र विज्ञताको हिसाबले अब डाक्टर रामचन्द्र अधिकारी कोही भन्दा चाहिँ यो देशमा कम छन् जस्तो त मलाई लाग्दैन। तर हामीले आफैलाई खोज्नुपर्ने छ कि हामी कहाँ छौँ, कता हरायौँ भनेर आफैले आफूलाई खोज्नुपर्ने हाम्रो अस्तित्व त्यस्तो खालको छ। अब कोरोना भनेको के हो, छोटो हिसाबमा म भनिदिन्छु। कोरोना भनेको एमसिसी हो, एमसिसी भनेको कोरोना हो होइन। एमसिसी भनेको अलरेडी लागू भएको यहाँ 15-16 महिना आधिकारिक रूपबाट लागू भइसक्यो देशमा। अब त्यस्ता फ्रडहरू जसले एमसिसीको विरोध गरिराखेका हुन्छन्, पदै त्यागिदिइराखेका हुन्छन्, गभर्मेन्ट हालिराखेका हुन्छन्, रोडमा आएर चाहिँ लाखौँको जुलुस निकालिराखेका हुन्छन्, तर उनीहरूले कोरोनाको विरोध कहिले पनि गर्दैनन्। कोरोनाले प्रत्यक्ष रूपमा हामीलाई चाहिँ घरबाट निस्किन दिँदैन। कोरोनाले चाहिँ नाउँमा यिनीहरूले आतङ्क मचाएर लाखौँ मान्छेहरूले यहाँ आत्महत्या गरिसके, त्यसको चाहिँ कहिले पनि कसैसँग पनि यहाँ कोही लेखाजोखा हिसाब किताब कसैसँग पनि छैन। अहिले भ्याक्सिन लगाएर मात्रै विश्वमा 5 लाखभन्दा बढी मान्छेहरूको हत्या भइसक्यो। भ्याक्सिन लगाएर, भ्याक्सिनको कारणले। भ्याक्सिन भनेको उहाँले मान्छेको हत्या गर्नलाई बनाइएको हो, त्यो मैले भनेको होइन। त्यहीँभित्र जसले बनाएका थिए उहीँभित्रका चाहिँ विद्वानहरू, विज्ञहरू, मेडिकल डक्टरहरू, मेडिकल साइन्टिस्टहरूले हिजो बिहान र अहिले भनेका होइनन्। जब जुन दिनबाट यो भ्याक्सिनको उत्पत्ति भयो त्यही दिनबाट उनीहरूले भ्याक्सिनको विरोध गरिरहेका छन्। 150 वर्ष अगाडिबाट, मैले चाहिँ 1.5 वर्ष अगाडिको कुरा छैन, 150 वर्ष अगाडिबाट मेडिकल साइन्टिस्टहरू, विश्वविख्यात चाहिँ मेडिकल साइन्सका डक्टरहरू, एमडी गरेका अमेरिका युरोपका डक्टरहरूले नै 150-200 वर्ष अगाडिबाट भ्याक्सिन भनेको मान्छे मार्नलाई प्रयोग गर्नलाई बनाएको हो भनेर उनीहरूले स्पष्ट रूपमा लेखेका किताबहरू छन्। अब त्यो कुराहरू चाहिँ पढ्ने हामीलाई फुर्सद नभएको हो कि या त्यतातिर जान नचाहेको हो कि या हाम्रो त्यहाँ जान सक्ने हैसियत छैन कि। र भ्याक्सिनमा के चिज प्रयोग गरिएको हुन्छ, त्यहाँ मान्छे मार्ने मात्रै चिज प्रयोग गरिएको हुन्छ र यहाँ 99% चाहिँ भ्याक्सिन लगाउनु पर्छ। कोरोनाको चाहिँ नाउँमा चाहिँ हामीलाई घरभित्र एरेस्ट गर्नुपर्छ, बाहिर निस्किनु हुँदैन, हामीले चाहिँ आतङ्कवादीले चाहिँ मुख छोपे जस्तो चाहिँ मास्क लगाएर हिँड्नुपर्छ भन्ने सबैको त्यसमा एकमत छ। र भ्याक्सिन के चिजले बनेको हुन्छ, अब धेरै कुराहरू छन् त्यहाँ 20-25 वटा तत्त्वहरू चाहिँ हालेर चाहिँ भ्याक्सिन बनाइएको हुन्छ। त्यहाँ कुनै पनि यस्तो तत्त्व छैन जसले मान्छेलाई चाहिँ सहयोग गर्छ, मान्छेको स्वास्थ्यलाई बचाउन सक्दछ। त्यहाँ सम्पूर्ण तत्त्वहरू यस्तो छ जसले मान्छेको प्रत्यक्ष रूपमा चाहिँ स्वास्थ्यमाथि घात गर्दछ, हत्या गर्दछ, क्यान्सर चाहिँ रोगहरू उत्पन्न गर्दछ, बाँझोपनहरू चाहिँ त्यहाँ चाहिँ बनाउँछ, brain haemorrhage, blood clotting, everything whatever they are saying in this corona सिम्टम्समा जे पनि चिजहरू, the variants, every variants created by this vaccine, भ्याक्सिनबाट नै ती भेरिएन्टहरू आउने हुन्, भ्याक्सिनबाट नै मान्छेको मृत्यु हुने हो, भ्याक्सिनबाट नै चाहिँ सम्पूर्ण मान्छेहरू अहिले जति पनि मृत्यु भइरहेका छन् त्यो भ्याक्सिनबाट मात्र मृत्यु हुने हो। भ्याक्सिनबाट मृत्यु भएन भनेपछि हस्पिटलमा डक्टरहरूले मार्ने हुन् तिनीहरूलाई। कोरोनाको चाहिँ स्क्याम भनेको नै त्यही नै हो। र कोरोना भन्ने चाहिँ कुनै पनि रोगबाट विश्वमा एकजनाको पनि मृत्यु भएको छ भनेर प्रमाणित गर्न सक्ने मान्छे यो धरतीमा अहिलेसम्म कोही पनि जन्मेको छैन। तर कोरोनाबाट मृत्यु भएको छैन भन्ने लाखौँ साइन्टिस्टहरू छन्, करोडौँ चाहिँ अब चाहिँ पब्लिकहरू छन्। त्यो नेपालमा मात्रै यस्तो हो, नेपाल भनेको संसार होइन, नेपाल भनेको अस्तित्वहीन एउटा राष्ट्र हो। हामीले नेपाली भन्नुमा पनि बडा दुःखको कुरो छ।
मलाई त यहाँ एउटा चाहिँ इन्डियाको पुलिस आएर चाहिँ देश कब्जा गरिराखेको हुन्छ, एउटा इन्डियाको पुलिस आएर चाहिँ त्यहाँ चाहिँ सारालाई चाहिँ बन्दुक हानेर मारिरहेको हुन्छ, इन्डियाको पुलिस आएर चाहिँ त्यहाँ चाहिँ हजारौँ हजार बिघा हाम्रा चाहिँ जग्गा जमिनहरू कब्जा गरेर बसिरहेको छ। फेरि हामी विश्वका चाहिँ वीर गोर्खाली भनेर अब त्यो झुटा कुराहरू नगरौँ। इतिहास हो त्यो, हाम्रो इतिहास चाहिँ थियो वीर गोर्खालीको देश भन्ने पनि एउटा हाम्रो पर्यायवाची थियो यो देशको नाउँमा। अब यो कोरोनाको कन्टेक्स्टमा म फोकस गरेर जान्छु, कोरोनाको विरोध नगरेर अरू वाहियात कुराहरू चाहिँ नगरौँ। बाँच्ने भन्ने पहिलो कुरा हो, त्यस पछाडि मात्रै हाम्रो सभ्यता, त्यस पछाडि हाम्रो देश, त्यस पछाडि हामीले अरू चिजहरूलाई हामीले बचाउन सक्छौँ, संरक्षण गर्न सक्छौँ। अब हामीलाई बाँच्न समेतबाट प्रतिबन्ध लगाइसकेपछि सासै फेर्न हामीलाई दिँदैनन्। मास्क लगाएर चाहिँ मान्छेको हत्या हुन्छ। Mask is not ordinary thing जो तपाईँहरूले सोच्नु भएको छ। मास्क 14 महिना 15 महिना मास्क लगाइसकेपछि मान्छेको हार्ट एट्याक हुन्छ, मान्छेको ब्रेन हेमरेज हुन्छ, मान्छेलाई चाहिँ क्यान्सरको रोग लाग्छ, मान्छेको एब्डोमिनल क्लटिङहरू हुन्छ, मान्छेको ब्लड क्लटिङहरू हुन्छ, मान्छेलाई अक्सिजन ल्याकिङ भएर अहिले चाहिँ सिलिन्डरका सिलिन्डर चाहिँ त्यहाँ अक्सिजनहरू सप्लाई भइरहेका छन्। फर what purpose? अक्सिजनका सिलिन्डरहरू के को लागि ल्याएको? नाकमा चाहिँ मास्कले चाहिँ सास थुन्ने अनि अक्सिजनको सिलिन्डरहरू सप्लाई गर्ने। Are we mad? हामी मान्छेमा पर्छौँ? मान्छे हो हामीहरू। एमसिसीको बारेमा लाखौँका जुलुस निकाल्ने, एमसिसी चाहिँ अलरेडी रुलिङ here, देशमा एमसिसी लागू भइसक्यो। अनि तिनीहरूको पछाडि पछाडि गएर एमसिसीको विरोध गर्नेको केही अर्थ छ? डाक्टर भीमरावले सधैँ एमसिसीको चाहिँ विरोध गर्नुहुन्छ। मलाई एकदमै श्रद्धा लाग्थ्यो उहाँपट्टि, हो स्याल्युट, एउटा चाहिँ अब कट्टर राष्ट्रवादी रहेछ, कति गर्व छ भनेर भन्थेँ। तर I never से, कहिले पनि उनले चाहिँ कोरोनाको त विरोध गर्दैन। उनले मभन्दा त हजार गुणा उनले चाहिँ बुझ्न सक्छन्, उनको त्यत्रो विद्वता छ, त्यत्रो चाहिँ उनीसँग अनुभव छ। के कोरोनाको बारेमा उहाँलाई थाहा छैन? थाहा नहुने भने एक महिनाको पिरियड मात्र हो, अहिले 15-16 महिना भइसक्यो। एक महिनाको पिरियडमा उहाँलाई सम्पूर्ण कुरा थाहा भइसक्नुपर्छ। यत्रो नरसंहार मचिरहेको छ देशमा चाहिँ आज 1 रुपियाँ खर्च नगरेर ठिक हुने कोरोना, 1 रुपियाँ जसको लागि खर्च गर्नु पर्दैन। जुन रोग लाग्यो भने 14 दिनमा आफै ठिक हुन्छ। ओके, त्यो त उनीहरूले पनि भनिरहेका छन्, जसले यो रोग छ भनेका छन्, यो चाहिँ यसको कुनै औषधि नै छैन। अनि यो रोग लाग्यो भनेपछि मान्छे पनि मर्दैन। त्यस पछाडि उनीहरूले दिएको डाटामा चाहिँ हेर्नुभयो भने यी सबै कुराहरू उल्लेख छन्। त्यसको चाहिँ मृत्युदर पनि 0.1 मात्रै छ। यहाँ चाहिँ 100% मृत्युदर भएकामा चाहिँ न चाहिँ कसैले मास्क लगाउँछ, न कोही त्यहाँ चाहिँ छतबाट हाम फाल्छ, न कसैले चाहिँ 1 रुपियाँ खर्च गर्छ। 1 रुपियाँ खर्च नगरेर यहाँ ठिक गरिदिएर फ्रीमा ठिक गरिरहेका चाहिँ यहाँ एउटा चाहिँ भर्खर 24 वर्षको 25 वर्षको चाहिँ एउटा सन्त छन् हाम्रो पुष्कर खतिवडा भन्ने, यहाँ चाहिँ कतिचोटि त हाम्रो यहाँ कार्यक्रममा पनि आइसके। उनले च्यालेन्ज दिएर हजारौँ मान्छेहरू कोरोना चाहिँ लागे भनेका, सो कल्ड कोरोना लाग्यो भनेकालाई उनले ठिक गरिसके र सरकारले मलाई सपोर्ट गरोस्, म जतिलाई पनि ठिक गरिदिन तयार छु भने 1 रुपियाँ पनि त्यहाँ खर्च हुँदैन। ओके, दोस्रो प्रेम गैदीले नरहरी बुटीको चाहिँ अब नाम लिएर चाहिँ यहाँ चाहिँ हजारौँ मान्छे त्यो नरहरी बुटीको सेवन गरेर आफै ठिक भइराखेका छन्। त्यो फ्रीमा मिल्छ, हाम्रो घरको वरिपरि त्यस्ता चाहिँ झारहरू तमाम छ। अब त्यस पछाडि यहाँ यहीँनिर चाहिँ सिनामङ्गलमा पाथिभरा चाहिँ हस्पिटल छ, आयुर्वेदिक हस्पिटल, त्यहाँ डाक्टर बीपी तिमिल्सेना हुनुहुन्छ। नेपालमा कोही पनि त्यस्तो चाहिँ वरिष्ठ मान्छे छैन जसले त्यहाँ उहाँ गएर चाहिँ औषधि खाँदैन। अहिले कोरोनाको नाउँमा पनि त्यहीँ गएर चाहिँ औषधि सेवन गरिराखेका हुन्छन्। उनले हजारौँ मान्छेलाई कोरोनाको लागेकोहरूलाई बिना मास्क बिना सेनिटाइजर, उन त कहिले पनि नेभर they use होइन, तिनीहरूले त कहिले युजै गर्दैन, त्यहीँ अँगाल मारेर उनीहरूले ट्रिटमेन्ट गरिराखेका हुन्छन्। त भनेपछि यहाँ चाहिँ योग योगासन, जहाँ चाहिँ यहाँ चाहिँ जडीबुटीहरू छन्, विश्वको सबभन्दा धनी राष्ट्र हाम्रो, यस्ता जडीबुटी छन्, मरेको मान्छेलाई सुँगाइदियो भनेपछि त्यो मान्छे पनि जीवित फर्किन सक्छ। ओ यहीँनिर होइबक्सिन्छ गुरुजी, अब चाहिँ हामी योगी नरहरनाथको चाहिँ चेला होइबक्सिन्छ, उहाँलाई सोधौँ यहाँ त्यस्ता जडीबुटी कति छन् जो मरेको मान्छेलाई सुँगायो भने जीवित हुने चाहिँ यस्तो चाहिँ राष्ट्रमा। अब त्यो पाजी कोरोना जहाँ मेरो नाउँ लियो भने कोरोना ठिक हुन्छ, मेरो नाउँ लियो भने त्यहाँ केही नभने 1 करोड मान्छेहरूले चाहिँ मेरा इन्टरभ्यूहरू हेरेका होलान्, जसमा चाहिँ 20-25 लाख मान्छेहरू त्यो इन्टरभ्यू हेरेर उनीहरू जीवित भइसके। कोरोनाको डरले जहाँ चाहिँ उनीहरू चाहिँ मर्न लागिरहेका थियो, त्यो भिडियो देखेर चाहिँ उनीहरू चाहिँ जीवित भएका छन्। कमेन्टहरू हेर्नु होला, त्यहाँ कति मान्छेले कमेन्ट गरेका छन् हामी बाँच्यौँ भनेर।
त भनेपछि अब यसको नाउँमा यिनीहरूले 200 अरब रुपियाँ चाहिँ यिनीहरूले निकालेर खाइसक्यो डाकाहरूले। All terrorist are ruling our government, आतङ्कवादीहरूले देश चलाइराखेका छन् होइन। उनीहरूले चाहिँ 200 अरब रुपियाँ त लिगल्ली निकालेर खाइसके। 200 अरब 2 रुपियाँ खर्च नहुनेमा त्यो चाहिँ उनीहरूले यो कोरोनाको नाउँमा मात्रै निकालेको। त्यस पछाडि त्यहाँबाट चाहिँ यिनीहरूले चाहिँ एक दिनमा खरबौँ रुपियाँको यहाँ चाहिँ नोक्सानी हुन्छ। एक दिन बन्द गर्दाखेरि आज 14 महिना 15 महिना 16 महिना देश बन्द गर्दाखेरि कति नोक्सानी भयो र त्यहाँ कति भ्रष्टाचार गरिरहेछन् त्यो त अब चाहिँ दैनिक चाहिँ त्यहाँ गभर्मेन्टमा उनीहरू आफै पार्टीका मान्छेहरूले त्यो भनिराखेका छन्, दैनिक त्यही मात्र हुन्छ त्यहाँ। अब अर्को कुरा के छ भने फेरि विश्व चाहिँ ब्याङ्कबाट अब विभिन्न चाहिँ यिनीहरूले कोरोनाको नाउँमा खरबौँ रुपियाँ ऋण लगिरहेको छ। ऋण लिने भनेको चाहिँ हामीले ऋणलाई ब्याङ्कमा आफ्नो प्रपर्टी राख्नुपर्छ। यिनीहरूले देश दैनिक बेच्दै त्यहाँ ऋण लिइराखेका छन्, कसले तिर्ने त्यो? ल अब सबैलाई हतार पनि भइसक्यो, यो विषयमा अब आफूले पनि अध्ययन गर्नुहोला। अब अरू कुराहरू हामी सँगसँगै छलफल गरौँला। हामी सबै एउटै हो र हामी हाम्रो हातबाट चाहिँ सम्पूर्ण चिज गइसक्यो, पुनर्स्थापित गर्नुपर्छ भनेर हामी रियुनाइट हुनुपर्छ। सबैलाई मेरो धेरै शुभकामना छ र म सबैसँग चाहिँ ऐक्यबद्धता चाहिँ जनाउन पनि चाहन्छु।